स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा सबै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। तर 753 वटा स्थानीय तहमध्ये 44 वटा स्थानीय तहले असार मसान्तसम्म बजेट पास गरेका छैनन् र यसमा सबैभन्दा धेरै प्रदेश 2 का स्थानीय तह छन्। राजनीतिक विवाद र बजेटमा भागभण्डा नमिलेपछि प्रदेश 2 का मात्रै 31 वटा स्थानीय तहले बजेट ल्याउन सकेनन्।
असार मसान्तसम्म नगरसभा सम्पन्न गर्न नसक्नेमा पर्साको पोखरिया नगरपालिका पनि छ। बजेट विनियोजनमा विवादपछि यहाँ बजेट पारित हुन सकेन। वडा स्तरीय योजनामा गत वर्षभन्दा कम बजेट प्रस्ताव गरेपछि वडा अध्यक्षहरूले विरोध गरेका छन्।
योजनाहरू के के हुने, वडा स्तरबाट स्थानको के हुने र यो वडाको जुन छ नि, जुन विगतको आर्थिक वर्षमा जुन रकम छुट्याएको थियो त्योभन्दा यसपालि अलिक कम दिने भनेर कुरो आयो। अब लिखित आएन हामी कहीँ त सुनेछौँ कि अब नगर प्रमुखले 50,000 के अरे 50 लाख जति मात्र वडा स्तरमा दिनुभयो भनेर त्यति मात्र लिखित आएन, तर मौखिक रूपले गयो। त्यसले त्यही कारणले अलिकति हामीमा कुरो नमिलेर अलिकति हामी समयमा नगरसभा गर्न सकेनौँ, मेरो बुझाइमा हो सर।
पर्सामा जनप्रतिनिधिहरू योजना छनौटका लागि मतदाताको बीचमा जाने भन्दा पनि बजेट भागबन्डा गर्ने प्रचलन छ। यसैको असर स्थानीय तहमा देखिएको छ।
तयारी अन्तिम चरणमा पुगिसकेको छ, अब चाँडै हुन्छ। एक दुईजनाको योजना आउन बाँकी छ, त्यो योजना आउन बित्तिकै गाउँसभा हाम्रो सम्पन्न हुन्छ। नभएको होइन, योजना सङ्कलन र बिचमा बाढी पनि आयो, त्यो कारणले राहत उद्धारमा पनि जुटियो, त्यही सब कारणहरू हो। अरू कुनै पोलिटिकल किचलोको हिसाबले गाउँसभा रोकिएको होइन।
पर्साको पोखरिया नगरपालिकासहित जगन्नाथपुर, ठोरी, धोबिनी, पकाहा मैनपुर, बिन्दवासिनी र सखुवाले बजेट पास गरेका छैनन्। सभा नभएको बारे पोखरिया नगरपालिकाका प्रमुखको तर्क यस्तो छ।
खुटकिला असार 10 गते सुरु गरेँ। अनि बिचमा हाम्रो के छ, पुरै विकास निर्माण अल्पत्र अल्पत्रमा पर्यो, केही कर्मचारीको अभाव पनि भयो। बिचमा हामी जुन जति मात्रामा हुने काम विकास निर्माण त्यो गर्न सकिएन। त्यसकारण हाम्रो जुन कोही कति खर्च भएछ त्यसको अनुमानित हामी नआएको कारणले त्यसलाई हामी समयमा गर्न सकेनौँ। दोस्रो कुरा के छ, एउटा बहुमत र अल्पमतको पनि कुरा छ।
रौतहटको कटहरिया, गजुरा, फतुवा विजयपुर, वृन्दावन र बैदीमाई नगरपालिकाले बजेट पारित गरेका छैनन्। कटहरियामा मेयर र उपमेयर बीचको विवादले नगरसभा प्रभावित छ। रौतहटमा बजेट बाँडफाँडमा समस्या देखिएको छ।
जी, हमनी के नगर सभा में ढीला सुस्ती बा इतने कारण से हमनी कहली से मेयर साहब के से हमनी के मने आर्थिक वर्ष के मने हिसाब किताब कर दी, तो मेयर साहब हिसाब किताब न करेता की बा ना बा, माने वार्डो अध्यक्ष सब आदमी के मन बा से एक बेर हिसाब देखे के बा, हिसाब न करे तो वही से तक ढीला सुस्ती बा। अब बैठबो करलक तो माने पूरा टीम के लेके।
रौतहटका यी स्थानीय तहमा योजना छनौट तथा बजेट निर्माण प्रक्रिया औपचारिक रूपमा सुरु समेत हुन सकेको छैन। बरु यहाँका सबैजसो प्रतिनिधि आफ्नो क्षेत्रमा कति बजेट पर्छ भन्नेमै केन्द्रित छन्।
यस गुजरा नगरपालिकाको नगरसभा 10 गते नहुनुको कारण गत वर्षको हाम्रो नगरसभा टाइममा पनि भएन, किनभने हाम्रो सम्पूर्ण कार्यपालिका र मेयर उपमेयर नगरसभा गर्ने सहमतिमा हुने पश्चातका के अरे हाम्रा वार्ड अध्यक्षज्यूहरू सहमतिमा नआउने, रकमको भागभन्डाको के अरे भागभन्डाको कुरा गर्ने, जबसम्म हामीले यति रकम पाउँदैनौँ भने तबसम्म हामी नगरसभा नगर्ने। नगरसभा।
धनुषाको कमला नगरपालिका र सबैला नगरपालिकाले बजेट पारित गरेका छैनन्। नगरसभा गरिसकेको भए पनि यहाँ बजेट पारित भएको छैन, तर कर्मचारी नहुँदा केन्द्रमा पठाउन नसकेको सबैला नगरपालिकाका प्रमुखको दाबी छ।
हाम्रो नगरसभा 27 गते सुरु भयो, 31 गते बन्द पनि सकिसकेको छ। तर अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृत उहाँ पनि काठमाडौँ जानुभएछ। धेरै दिन यहीँ बस्नुभएको थियो, उहाँलाई अलिअलि काम थियो घरको, त्यो कारणले उहाँ आएपछि हामीहरू जुन सम्पन्न भएछ त्यो सबै बुकहरू सङ्घ र प्रदेशमा पठाइदिन्छ।
प्रदेश-२ का सप्तरी र पर्सामा 7-7, रौतहटमा 5, सिराहामा 4, बाराका 3, धनुषा र सर्लाहीका 2-2 तथा महोत्तरीको 1 स्थानीय तहले बजेट पारित गरेका छैनन्। गाउँ तथा नगरसभा नहुँदाको असर देखिन थालिसकेको छ। काम गर्ने बाटो रोकिएको छ। जनप्रतिनिधि आफै पनि तनावमा छन्।
पनि बन्द भइसकेको छ, किनकि अब त्यो आर्थिक ऐन विधेयक हुन्छ, पास नगरेसम्म त्यो राजस्व पनि कट्ने अवस्था छैन। हिजो पनि धेरैजना आएर भन्यो कि हामी राजस्व कटाउनु छ, मालपोत तिर्नुपर्छ, त्यो सबै अहिले बन्द छ। तर अब चेतनाको कमीले भनौँ न, त्यही कारण हो सर। म त त्यसमा एकदमै शोचनीय अवस्थामा परेको छु अहिले। अब के भनौँ, म सबै त बाहिर भन्ने पनि अवस्था छैन, हजुरले पनि त्यो कुरा जान्दै हुनुहुन्छ। यत्तिकै नै।
नागरिकको सेवा गर्ने र आफ्नो ठाउँको विकास गर्ने बाचासहित चुनाव जितेका जनप्रतिनिधि विकास र मतदाताप्रति होइन आत्मकेन्द्रित देखिए। यस्तो भएपछि अब योजना छनौटका चरण पूरा नगरी नीति तथा कार्यक्रम र बजेट बनाउँदा पहुँचका भरमा योजना छनौट हुन्छन् र कार्यान्वयन फितलो हुन्छ, जसले विकासमा गडबड र आर्थिक अनुशासन खलबलिने खतरा हुन्छ। हिमालय टेलिभिजनका लागि सङ्घीय ब्युरोको रिपोर्ट।